साउनको यो हाम्रो होइन परम्परा, मैले भनिसकेँ। सबै सारा देशभरिका दिदीबहिनीहरूले यो बुझिदिनुहोस् कि साउनमा हरियो चुरा र मेहेन्दी जसले हातभरि लगाएर हिँड्छ त्यसलाई हामीले छिछि कुरी कुरी भनिदिँदा हुन्छ कि उनीहरूले शास्त्र सङ्गत हामीलाई बताउन पनि सक्दैनन्। देशलाई यसरी टाट पल्टाएको छ, धनीले मात्रै लगाएको छ, त्यही देखेर गरिबले धर्म परिवर्तन गरेको छ। धनीको बच्चा खुसी भएको छ, गरिबको बच्चा रोएको छ। यति ठुलो खाडल परेको छ कि नेपालभित्रका मात्रै नभएर जुनसुकै विश्वका हिन्दू वैदिक सनातनी धर्म गुरुहरूले, लामा गुरुहरूले कसैले पनि साउनमा हरियो चुरा लगाऊ, पहेँलो वस्त्र लगाऊ भनेर कुनै शास्त्रमा देखाउन सक्नु भएछ भने म आफ्ना गर्छु। को रूपमा बनाइएका प्रविधिहरू प्रयोग गरेर माध्यम बनाउँदै आज त्रिदेव मानिने गणतन्त्रका त्रिदेव केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यी गणतन्त्रका त्रिदेव र तिनलाई पूजा गर्ने पुजारीहरूको मात्रै शासन व्यवस्थाभित्र हामीले हाम्रा दुःखका पीडाका आवाजहरू, अन्यायमा परेका आवाजहरू झिक्दाखेरि हामीलाई जसरी प्रहरीको कटघरामा लगेर राखिने काम गरिएको छ। विगत 7 वर्ष अगाडिदेखि नेपाली महिलाहरूको राष्ट्रिय नारी दिवसको रूपमा मनाउने गरेका छौँ। जुन कारण चाहिँ जुन विभूतिहरू जो चन्द्र शमशेरहरूले देशमा शासन सत्ता सञ्चालन गरेको बेलामा कुनै पनि आधिकारिक कानुन थिएन, देशभर मेरो हो भन्ने अहिलेका नेताहरूको जस्तो उनीहरूले कानुनी रूपमा पकड जमाउने कुनै पनि अधिकार थिएन। त्यो बेलामा पनि उनीहरूले एउटा दूर दराजबाट भोजपुर जिल्ला जस्तो ठाउँबाट, भोजपुर जिल्लाको नेपाली डाँडामा यो मायाको जन्म भएको छ। त्यो ठाउँको एउटा एकल विधवा नारी आएर नेपाली नारीहरूले जिउँदै जल्नबाट बचाइदिनुहोस् भनेको अनुरोध स्वरूप चाहिँ चन्द्र शमशेरले नेपाली नारीहरूलाई जिउँदै जल्नबाट बचाउनु भएको मिति जुन यस्ता विभूतिहरू हाम्रा साथमा हुँदाहुँदै हामी किन अमेरिकाको नाममा नारी दिवस मनाएर जाने, हामीले हाम्रा देशका विभूतिहरूको नाम किन नराख्ने भनेर चाहिँ राष्ट्रिय नारी दिवसको रूपमा मनाउन सुरु गरेको यो 7औं वर्ष भएको छ। हामीले मिति बनेको छ, हामीले सती प्रथा उन्मूलन भएको वर्षदेखि नै। आखिरमा अहिले हामीले बुझ्दै जाँदाखेरि म थोरै अगाडि यो विषयमा थोरै बोल्छु कि उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ। यो समयमा विश्वको यस्तो वैज्ञानिक प्रतिस्पर्धा प्रविधिको समयमा पनि दुनियाँ विश्वकाले व्यापारको रूपमा बनाइएका प्रविधिहरू प्रयोग गरेर माध्यम बनाउँदै आज त्रिदेव मानिने गणतन्त्रका त्रिदेव केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यी गणतन्त्रका त्रिदेव र तिनलाई पूजा गर्ने पुजारीहरूको मात्रै शासन व्यवस्थाभित्र हामीले हाम्रा दुःखका पीडाका आवाजहरू, अन्यायमा परेका आवाजहरू झिक्दाखेरि हामीलाई जसरी प्रहरीको कटघरामा लगेर राखिने काम गरिएको छ, त्यसैले यो गणतन्त्र सारा दुखी पीडित एकल नेपाली नारीहरूको कालो दिनको रूपमा चाहिँ हामीले गणतन्त्रको युगलाई कालो युगको रूपमा आज घोषणा गर्दै यस्ता विभूतिहरूलाई हामीले युगन्त सम्झिनुपर्छ भनेर पनि आवाज जोड्न चाहँदै यो विषयलाई यहीँ अन्त्य गर्दै अब योभन्दा पछाडि यसै अवसरलाई पारेर हामीले नेपाली महिलाहरू गणतन्त्रको विकृतिले भित्राएको एउटा विकृति, अघि पनि मैले भने तीनटा पार्टीका त्रिदेव नेताहरूलाई ढोग्ने महिलाहरू जतिले भित्राएको विकृति हो साउनको हरियो चुरा, पहेँलो वस्त्र, तिजको सडकबाट सडक सडकमा जरखानी अनि तिहारमा विभिन्न देशबाट अमेरिका र कोरियासम्मबाट आएका मिठाईका पोकाहरू दाजुभाइलाई दिएर धनी र गरिब बिचमा अखण्ड मापन गर्नै नसक्ने खाडलको रूपमा चाहिँ एउटा संस्कृतिलाई धर्मलाई धर्मसँग जोडेर विकृति निम्त्याउने काम गणतन्त्रका महिलाहरूले जुन गरेका छन् त्यसको घोर विरोध गर्दै हामीले यी विषय झिक्दै गर्दाखेरि धर्म विरोधी पनि भन्छन् तिनीहरूले। त्यसैले हामी धर्म विरोधी होइनौँ, हामी धर्म सुधारक हौँ। हामीले यो काम गर्नुपर्छ कि धर्मका नाममा धनी मानीको मात्रै निजी चाडपर्व संस्कार परम्परा बनाउन पाइँदैन। गरिब महिलाहरूलाई पनि त्यहीँभित्र अटाएर धर्म परिवर्तन गर्न बाध्य पारिएका महिलाहरूलाई हाम्रै धर्म संस्कृतिभित्र अटाउनुपर्छ भन्ने हाम्रो अभियान हो यो। त्यसै कारणले गर्दाखेरि हामी सुधारक हौँ, विरोधीको रूपमा कसैले पनि चित्रित नगरिदिनु होला र कुरा बुझ्नेले आफै बुझ्छ, हामीले अनुरोध पनि गर्नु पर्दैन यो विषयमा। वास्तवमा नेपालका धर्म संस्कृति परम्पराहरू यो विगतमा भनिन्थ्यो दान गर, धर्म गर, सेवा गर, त्यो चाहिँ धर्म हो।
के भयो यो?
दान र सेवा गर्नु, गरिब दुखीको सेवा गर्नु धर्म हो। आज के भनिन्छ, गरिब दुखीलाई रुवाउनु अनि उनीसँग प्रतिस्पर्धा गर्नु, देखासेखी गर्नु र गरिबहरूलाई डोमिनेसन गर्नु धर्मको रूपमा आज गणतन्त्रले स्थापित गरेको छ। यो एकदमै विकृतिको रूपमा नेपालमा भित्रिएका यी परम्पराहरू गणतन्त्रभन्दा अगाडि थिएनन्, म खुला रूपले भन्न सक्छु। र हामीले अरू दिदीबहिनीहरूलाई पनि यहाँ बोलाएका छौँ। धेरै ठुलो कार्यक्रम आज हामीले गर्न बेलामा थाहा पाएनौँ पनि, समयको पनि अभाव थियो, र पनि साउनमा लगाउने।
साउनमा 3 अर्बको चुरा पोते किन्ने, साउनभरि लगाउने हरियो र पहेँलो चुरा भदौमा फालिदिने, फेरि भदौमा तिज आउँछ त्यो बेलामा 3-4 अर्बको चुरा पोते किन्ने, अनि भदौको फेरि दसैँलाई चल्दैन। आजकलका गणतान्त्रिक नेपाली महिलाहरूलाई हिजो लगाएको आज चल्दैन, चाहे कपडा होस् चाहे गरगहना होस्। अनि त्यसपछि फेरि दसैँमा एक सेट अर्कै किन्ने, तिहारमा अर्कै, आफू मात्रै लाउने होइन अरूलाई उपहार दिने। यो विकृति घटेर जाँदैन भन्ने कुरामा तपाईँहरूलाई, गणतन्त्रले नै यो विकृति घटाउँदैन भन्ने कुरामा तपाईँहरूलाई कसरी प्रमाणित गर्न चाहन्छु भने अहिलेका सुनका माफियाहरू सबै दलगत माफियाहरू छन्, सबै पार्टीका टाउकाहरू छन्। त्यही कारणले उनीहरूले यस्ता विकृतिलाई रोक्नुभन्दा ठुल्ठुला होलसेलर व्यापारीहरू पनि पार्टीका टाउकाहरू, सुन व्यापारीहरू पनि पार्टीका टाउकाहरू भएको कारणले देश जतिसुकै डुबोस्, ती उत्पादन गर्ने देशले प्रयोग गरौँ कि नगरौँ, धर्म संस्कृतिको नाममा अन्धा नारीहरूलाई पार्टीमा तान्ने, पार्टीमा भित्र भएपछि पार्टीले आयोजना गरेका कार्यक्रममा गएपछि उनीहरूले तडप बडप देखाउनै पर्ने, अनि नेताहरूले ल्याइदिएका सुन किनिदिनै पर्ने, भिर्दिनै पर्ने, अनि विवाहको न्यु गरेर सम्धिनीलाई एउटा दहीको ठेकीबाट सम्धिनी ढोक सुरु भएको परम्परा आज छोरीलाई विवाह गरेर लगेको ज्वाइँको घरका बाबु आमा, मतलब छोरीका सासू ससुरा, बडाबाबु काका ससुरा हजुरआमा जो जति छन् नन्दा आमाजु, भान्जा भान्जीदेखि लिएर सबैलाई सुन दिएर ढोग्नुपर्ने यो परम्परा कहाँ पुगेको छ विचार गर्नुहोस् त। अब यस्तै हुँदै जाँदाखेरि यो गणतन्त्रको विकृतिले सम्धिनी ढोक पनि अब कार दिनुपर्ने अनि घडेरी दिनुपर्ने अवस्थामा पुर्याएको छ। भनेपछि अब गरिबको के हो त? वैदिक सनातनी परम्परा गरिबको हो कि होइन? गरिबलाई यहीँभित्र अटाउने कि नअटाउने भन्ने प्रयास स्वरूप हामीले संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराका साथ, संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराका साथ हामीले चाहिँ यी कार्यक्रमहरू गर्न सुरु गरेका छौँ कि नेपालभित्रका मात्रै नभएर जुनसुकै विश्वका हिन्दू वैदिक सनातनी धर्म गुरुहरूले, लामा गुरुहरूले कसैले पनि साउनमा हरियो चुरा लगाऊ, पहेँलो वस्त्र लगाऊ भनेर कुनै शास्त्रमा देखाउन सक्नु भएछ भने म आत्मदाह गर्छु। हेर्नुहोस्, यस्ता विकृति हुँदाखेरि अरू अरू धर्ममा चाहे क्रिस्चियनभित्र छ भने पास्टरहरूले नियन्त्रण गर्छन्, मुस्लिमभित्र छ भने त्यहाँका मुस्लिम गुरुहरूले नियन्त्रण गर्छन्। विकृति नल्याऊ है, जे जति तरिकाले चलेका छौ त्यो भित्र मात्रै चल, त्यो मानिरहेको धर्म संस्कृति परम्पराभित्र अरू बढी कुरा थप्नु भनेको विकृति हो भनेर अरू सबै धर्मगुरुले भन्न सक्छन्। वैदिक सनातनी धर्मगुरुहरू लडाइँ झगडा तँभन्दा म बेस, घरकी स्वास्नीलाई नला भन्यो भने म आउट हुन्छु, अनि एउटा काजक्रिया गर्दा बिहेमा सुन दिएर नढोग, यो विकृति नभित्राउ भन्यो भने मेरो जजमानी घट्छ। यस्ता कारणले गर्दाखेरि हिन्दू वैदिक सनातनी धर्मगुरुहरू कुनै पनि विकृति रोक्नेवाला छैनन्। हेर्नुहोस्, यहाँ तछाड मछाड र कम्पिटिसन र प्रतिस्पर्धामा मात्रै गएका छन्। भनेपछि यो जिम्मेवारी हामीमाथि आएको छ भनेर हामीले बुझेर नै गरेको कि यसको सबैभन्दा पहिलो जिम्मेवारी थियो संवैधानिक रूपमा चलेको राज्यमा राज्यले गर्नुपर्थ्यो। संवैधानिक रूपमा कति लगाउने, के गर्ने, देशको उत्पादन होइन। सुन जस्तो कुरा के हो भन्नुहुन्छ भने चाइनाले नेपालमा बेच्छ, अमेरिकाको डलरमा कन्भर्ट भएर नेपालमा बेचिन्छ सुन भने ती देशमा सुन लगाएको नेपाली महिलाहरूले जस्तो सुन लगाएको देख्नु भएको छ? त्यो देशले नियन्त्रण गरेको छ। रहर त सबै देशका महिलाको उस्तै होला त, तर हाम्रो देश अहिले मन्दी, आर्थिक मन्दीले टाट पल्टेको बेलामा सबैभन्दा बढी 32 क्विन्टेल, कति कति हजार क्विन्टेल सुन आयो यहाँ। आर्थिक मन्दीले मान्छेले खान पाएको छैन, लाउनु पाएको छैन, दुनियाँको बिजोग भएको छ, सबैमा राजनीतिक दलका नेताहरू उम्चिएका छन्। भनेपछि अबको यो जिम्मेवारी हाम्रो हो। मैले पटक पटक दोहोऱ्याएर भने, साउनको हरियो चुरा पहेँलो वस्त्र मेरी हजुरआमाले लगाएको होइन, मेरी आमाले लगाएको होइन, मैले लगाएको होइन भने आज यो कहाँबाट आयो? जुन देशले चुरा उत्पादन गर्छ त्यो देशले लगाउँदैन। अनि पहेँलो वस्त्र भनेको छ अहिले बोलबम बोलबम भन्छन्, त्यसलाई खासमा बोलो ओम भन्ने रहेछ है, बोलबम होइन बोलो ओम, शिवजीको नाममा बोलो ओम भन्ने रहेछ। शिवजीलाई पहेँलो धागो मनपर्छ भन्ने परम्पराबाट मान्छे आफै शिवजी पल्टिएर आज साडीमा, धोतीमा, लगौटीमा, सुरुवालमा ओम लेखेर कुदिरहेको छ सडक सडकमा साउनको नाममा बोलबम बोलबम गरेर। हामी पागल बन्दैछौँ। हेर्नुहोस्, दुनियाँ बुझ्ने मान्छेहरूले आज पश्चिमाहरू वैदिक सनातनीतिर कति प्रेरित भएको छन्, उनीहरूले वैज्ञानिकता खोजिरहेका छन्, हाम्राले विकृति गरिरहेका छन्। कसरी हामी वैदिक सनातनी भूमिका हौँ त? हामी कसरी यसका अनुयायी हौँ त? हामीले कस्तो खालको ज्ञान दिँदैछौँ अहिले? यो कुरा हामीले बुझ्नुपर्नेछ। हेर्नुहोस्, बोलबमको अर्थ केही पनि छैन, मान्छे भगवान नपल्ट। शिवजीलाई एउटा पहेँलो डोरो पहिलेदेखि चाहिँ जनै पूर्णिमाको दिन हातमा रक्षाबन्धन भनेर बाँध्ने चलन छ रहेछ। आज त्यो एउटा रक्षाबन्धन पनि जनै पनि चाइनाबाट इन्डियाबाट अरबौँ अरबको जनै, डोरो, राखीको परम्परा नेपाली परम्परा हुनै होइन। हेर्नुहोस्, आज मैले यहाँ धेरै मिडियाहरूको समाचारसहित सङ्कलन गरेर ल्याएको छु। देशलाई कति घाटा छ। यो राज्यले गर्नुपर्ने काम हो कि होइन? धर्मगुरुहरूले गर्नुपर्ने काम हो कि होइन? नेपालका विवेकशील पार्टीमा लागेका नेत्रीहरूले गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु। मैले टिपेको हिसाब अनुसार चुरा मात्रै क्यापिटल नेपालले भनेको छ, मैले स्रोतसहित खुलाएको छ, यो सबै तथ्याङ्क भन्सार विभागको छ। 3 अर्बको चुरा मेहन्दी र मेकअपका सामग्री भनेर क्यापिटल नेपालले 69 साल साउनको 8 गते समाचार छापेको छ। सिआइएनले 69 साल असार 29 गते सुशीला श्रेष्ठले लेख्नुभएको समाचारमा ऐजन अघिकै छ, लगभग 3 अर्बको र साउनमा मात्रै 50% व्यापार वृद्धि चुरा पोतेमा मात्रै भनिएको छ। अर्को मकालु खबरले 2076 साल साउनको 16 गते 2 अर्ब 29 करोडको चुरा पोते मात्रै साउनमा भित्रियो, साउनमा 75%ले अरू महिनाको भन्दा बढी व्यापार भनिएको छ। र त्यसैमा के भनिएको छ भन्दाखेरि चुराको अभाव भएर, जति ल्याउँदा पनि चुरा र पोतेको अभाव भएर 35 रुपियाँ दर्जनको चुरालाई 70 रुपियाँमा बेचियो भनेर व्यापारीहरूले भनेको सम्म छ। भनेको साउनमा हरियो चुरा सडकमा ड्युटी गर्ने महिला प्रहरीले लगाएको छ, काखमा दुध चुसाउने बालबच्चालाई लगाइदिएको छ, कलेज जाने ठिकीहरूले लगाएको छ, नलगाउने कोही पनि छैन। यी सबै हिसाब गर्दाखेरि अर्को म मैले भनिदिइसक्छु स्रोत चाहिँ 81 साल असारको 24 गते श्रावणमा दोबारको व्यापार स्टाफसम्म व्यापारीले थप्नु परेको भन्ने अर्को समाचार छ। अर्को 2080 साल साउन 17 गते नेपाल प्रेसले हरियो चुरा कपडा नेपाली संस्कृति होइन भनेर हालिदिनु भएको रहेछ। मैले संस्कृति होइन भन्ने चाहिँ त्यति भेट्ने समाचार। अनि अर्को 76 साल साउन महिना 28 गते प्रभात फेरीले साउनमा हरियो चुरा 2 अर्ब बढीको आयात भनेर समाचार छापेको छ। गोर्खापत्रले 79 साल असार 32 गते बजारमा हरियो चुराको व्यापार बढ्यो भनेर गरेको छ। यी नै समाचारहरू अनलाइन, यो अनलाइन फरक हो, यी नै समाचारहरू हेऱ्यौँ हामीले भने पनि कता कता मलाई लाग्छ हामीले खोजी गर्न थालेपछि अलिअलि मिडियाले आवाज उठाइदिन थाल्नु भएको छ। र 76 साल 75 साल र 76 सालभन्दा पछिल्ला वर्षमा घाटा लाग्यो, नचाहिने मान्छेले हल्ला फिजाएर हामीलाई घाटा लाग्यो भनेर व्यापारीले दिएको अन्तर्वार्तासम्म पनि हामीले भेट्टायौँ। भनेपछि आज राज्य कोष दोहन हुनबाट बचाउनको लागि, राज्य कोषमा घाटा हुनकोबाट बचाउनको लागि त यी सत्ताधारीहरूले भन्दा त हामीले बढी प्रयास गरेका रहेछौँ नि भन्ने एउटा कुरा केमा खुसी लाग्यो भने पहिले 3.5 अर्बको चुरा मात्रै व्यापार भएकोमा अर्को वर्ष 2.5 अर्ब भनेपछि त हामीले गरेको कार्यक्रमले देशको 1 अर्ब त एक महिनामा बचेछ नि। त्यसका लागि पनि हामीले यो पहल गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो। अब अर्को कुरा, साउनको यो हाम्रो होइन परम्परा, मैले भनिसकेँ, सबै सारा देशभरिका दिदीबहिनीहरूले यो बुझिदिनुहोस् कि साउनमा हरियो चुरा र मेहन्दी जसले हातभरि लगाएर हिँड्छ त्यसलाई हामीले छिछि कुरी कुरी भनिदिँदा हुन्छ कि उनीहरूले शास्त्र सङ्गत हामीलाई बताउन पनि सक्दैनन्। देशलाई यसरी टाट पल्टाएको छ, धनीले मात्रै लगाएको छ, त्यही देखेर गरिबले धर्म परिवर्तन गरेको छ। धनीको बच्चा खुसी भएको छ, गरिबको बच्चा रोएको छ, यति ठुलो खाडल परेको छ कि उनीहरूका निजी पेवा बनाउन दिनु भएन हामीले धर्म संस्कृति हो। त्यसको लागि चाहिँ सबैजनाले एउटा हामीले कुरा बुझेर जनचेतना दिनुपर्छ कि आफ्नो कमाइ आफै दुःख गरेर कमाउने महिलाले कहिले पनि गरगहनाले पुरिँदैन। आफै कमाइ गर्ने महिलाले हरियो चुरा र मेहन्दी धडेर हिँड्दैन। जसको कमाइ पैतृक सम्पत्तिहरू छ, खेतीका जग्गा टन्नै बेचेर भडेरी बनाएर बेचेर मस्ती गर्न पाएका महिलाहरू छन्, जो महिलाका श्रीमानहरू विदेशमा छन्, जो महिलाका श्रीमानहरू नेपाल सरकारका उच्च उच्च पोस्टहरूमा छन्, ती नै महिलाहरूले मात्रै यसरी विकृति ल्याएका छन्। त्यो तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ। गरिबलाई यो गर्नै सकिँदैन, गरेर देखाउनै सक्दैन। अर्को कुरा, यी धनीमानी महिलाहरूले के गरे आज धर्मको नाममा विकृति जोडेर भन्नुहुन्छ भने आज साउनमा हरियो चुरा हातभरि इन्डियन मेहन्दी लाउन नसक्ने, बङ्गलादेशी मेहन्दी लाउन नसक्ने,